दर्शकबिन, गएको शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र डिग्री माईलाले आजबाट बक्स अफिसमा पहिलो हप्ता पार गर्दैछ। चलचित्र डिग्री माईलाले पहिलो हप्तासम्म कति बक्स अफिस कलेक्सन गर्न सफल भयो त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिलेका चर्चित नायक दयाहाङ राई, आँचल शर्मा, कमलमणि नेपाल, माउसे गुरुङ, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र डिग्री माईला नेपाल अधिराज्यभरि 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि निकै राम्रो सोच पाइरहेको छ। कमेडी र शैक्षिक बेरोजगारको कथामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रिस्पोन्स मिलिरहेको छ र बक्स अफिसमा पनि निकै राम्रो कलेक्सन गरिरहेको छ। डिग्री माईलाले नयाँ वर्षको दिन बम्पर कलेक्सन गर्यो। पहिलो दिन 98 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले दोस्रो दिन बिग जम्प मार्दै 2 करोड 8 लाखको ग्रस कलेक्सन गरेको यसका वितरकले बताएका छन् र दुई दिनमा डिग्री माईलाले बक्स अफिसमा 3 करोड 6 लाखको ग्रस कलेक्सन गरेको थियो र आजबाट डिग्री माईलाले बक्स अफिसमा पहिलो हप्ता यानि कि सातौं दिन पार गर्दैछ। आज सातौं दिन पनि यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ। आज पनि बिहानैदेखि देशका कैयौं मल्टिप्लेक्सहरू हाउसफुल गरिरहेको छ। आज बिहान यो फिल्मको बिहानी ओकुपेन्सी लगभग 15देखि 20 प्रतिशतसम्म देखिएको थियो भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल ओकुपेन्सी लगभग 50देखि 60 प्रतिशतसम्म देखिने भएको छ। यसै कारणले आज सातौं दिन डिग्री माईला 15देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। यसका साथै डिग्री माईलाले पहिलो हप्तामा लगभग 5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट पहिलो हप्ताको कति बक्स अफिस कलेक्सन सार्वजनिक हुने हो, त्यो त हेर्न बाँकी नै छ। र चलचित्र डिग्री माईला 2081को पहिलो सफल चलचित्र बनिसकेको छ। लगभग 2देखि 2.5 करोडको बजेटमा निर्माण भएको यो फिल्मले आफ्नो लगानी सुरक्षित गरेर यति बेला नाफा कमाइरहेको छ र डिग्री माईलाले अब आउने दिनमा बक्स अफिसमा अझै राम्रो कलेक्सन गर्ने अनुमान गरिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र डिग्री माईला? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त, अहिलेलाई बिदा चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।